My TikTok live. What you think about to me?
ओहो, इङ्ग्लिस यहाँ बसेर खाऊ है।
What is my
तँ बस्नु।
hair style? Oh my god.
English भन्न।
Fucking hair style.
छाडा लाए आए भन्न भोल।
पोछा लागि?
पोछा नि लगाइसकेँ, सबै थोक गरिसकेँ।
हो। आखिर कि जति गर्दा नि किन सफा भएन त यो घर?
उ त्यो घिउको भान्डे उठ्यो।
आखिर त्यत्रो पोछा सोछा लाउँदा नि किन राम्रो भएन?
सफा भए जति नि हेर्नेको आँखामा सधैँ गोबर भरेर यस्तै हो।
हामी त भर्खर उठ्दैछौँ, कपाल पनि यस्तै छ, ठिकै छ, राम्री नै छ।
अरूले भन्नु पर्दैन,
अर्काले त संसारले त जहिले जति नै चटक्क परेर शिरदेखि पुच्छरसम्म बनेर हिँडे पनि
खोट लाउँछ भन्।
यो यस्तो चाहिँ अलिकति यो लगाएको भए कस्तो राम्रो देख्थ्यो भन्ने नै हाल्छ।
हो र? ए अब त्यसो भने त्यही भयो। ए अहिले मैले त्यही भनेको छैन, त्यो भए कलर मिलेन होइन भनेपछि खै मेरो लुगामा कलर मिलेन होइन, मैले थाहा पाइसकेँ। तरकारीमा नि अलिकति खुर्सानी हालेर हुन्छ भयो होला होइन,
त्यो क्या त के को बेला बिहेको बेला मैले त ब्लू कलरको साडी लाएर नि कानमा लामो लामो लगाएको थिइनँ।
अलिक छोटो भए।
अनि कानमा लामो लामो लगाएको बेला त घाँटी त खाली राख्नुपर्छ, घाँटीमा पनि लगायो भने त फेरि कस्तो नटुवा जस्तो देख्छ नि त।
अँ भन
त्यही कानमा घाँटीमा लाउनु पर्छ भनेर घाँटी कानमा लामो लामो लगाएको छु, घाँटी खाली भयो अलिकति केही लगाएको भए हुन्थ्यो भने है स्टाइल भन्ने थाहा छैन।
खान्छस्?
फिल्टर नभए कस्तो देख्छ, यस्तो देख्छ फिल्टर नभए। म आजभोलि मैले फिल्टर लाउन छोडिदिइसकेँ किनकि मलाई थाहा छ कि म साँच्चैमा राम्रो छु। अब यस्तो हो क्या, छेत्री बाहुनहरू यस्तै गर्छ, केरासँग भात, आँपसँग भात।
त्यो अहिले पछि खान, अहिले खाइहाल।
भाइरसले ठिकै भन्थ्यो क्या।
छोरो अहिले लास्टमा खानु त, तँलाई अहिले खाइहाल्ने हो र? काँक्रो दियो भनेर काँक्रो अहिले भाँच्नै खाने हो र?
छेत्री बाहुनहरू भनेको आँप र केरासँग भात खाने जात हो भन्थ्यो मेरो बुढाले। हो रहेछ, मैले थाहा पाइसकेँ। हेर्नु मेरो भातमा आँपका केही टुक्राहरू हालिदिइसकेँ।
चुप, तँ त खाना दिने खाले चाहिँ होइन।
रिया भिसी, तिमी नयाँ हो, भिसीमा तिमी नयाँ हो, म तिमीलाई अब भ्याकेन्सी खुलाइदिन्छु।
ए बाबु
सबैभन्दा सुरुमा रिया, तिमीले आफ्नो बायोमा तिमीले फोन नम्बर तिमीले बायोमा राख्नुपर्छ। उयो अझ लाज पचाएर हो दिदी अरे। ओए
के भन्नु
सबैभन्दा सुरुमा त अब तिमी भिसीमा नयाँ रहेछौ, तिमीले यसरी टिकटक लाइभमा आएर नम्बर छोड्नुभन्दा सजिलो तिमीले आफ्नो बायोमै नम्बर राख्ने।
त्यो सबै एउटा पनि सुनेन। अरू के सिकाउँ भन्न?
तिम्रो चाहिँ 500 हो कि 1000?
अहिले तेरो लाइफ साइड ब्यान्ड हुन्छ भने थोरै होला
तिमी 500 वाला हो कि 1000 वाला?
नभन्नु भने क्या, लाइफ ब्यान्ड हुन्छ तेरो।
बुझ्दैन त टिकटकले नेपाली।
त्यो नराम्रो हो त छि।
ओ बुइनी कहाँ गयो झन्, म भ्याकेन्सी खोलाइदिँदै तिम्रो। अर्को है छ्या सुस्मिता, तेरो नामको पनि भिसी रहेछ, सुस्मिता मगर भिसी जाम भन्दैछ।
चुप जा न भन्छ।
त्यही हो, अब तिमीहरू आफ्नो बायोमा फोन नम्बर राख, मेरो लाइभमा आएर नभन। फाइभ वाला अरे ऊ चाहिँ। ल समाजले स्वीकार्ने भए मैले अहिले धेरै थोक भनिसक्थेँ बहिनी, फेरि स्वीकार्दैन समाजले। प्राय भिसी 250मा डेमो। भात घिचा गएर वाक्क नला मलाई। गुड मर्निङ, म त बिजी छु हौ, धेरै सस्तो रहेछ अरे। अँ भने त तिमी छोरी मान्छे भएर त तिमी त 500मै बरु तिमीले बिहानदेखि बेलुकासम्म बालुवा बोक्यो भने तिमीलाई 1000 दिन्छ, खाजा पनि दिन्छ। मलाई त पहिला खाजा पनि दिन्थ्यो अनि, तर मलाई त 800 कि 700 मात्रै दिन्थ्यो हौ। बालुवा मरिमरि बोक्न पर्थ्यो, इँटा पनि बोक्न पर्थ्यो।
भने तिमीले सजिलो बाटो रोज्यौ समाजमा, ठिकै छ। मैले चाहिँ दुःखकै बाटो रोजेँ, गाह्रोकै बाटो रोजेँ, तिमीले छिटो धनी हुने बाटो रोजेछौ। यो भिसी भन्नेहरूले त मलाई नचिने नि हुन्थ्यो नि हौ, कहाँबाट प्याट्टै आइपुग्छन् हौ। हेलो,
बरु मलाई चिन्दैनन् तिनीहरूले। त्यहाँ जस्तो म यस्तो बोल्दिनँ, ब्लक हानिदिइहाल्छु।
करोडपति हुन्छ अरे होला नि हौ। अहिले ठिक छ,
मासु खान्छस्? म खान्न है, मलाई त निकाल्न चम्चाले।
खान्छु
मैले त खानै मन लाग्यो। पारुको अचार रहेछ फेरि।
पारुको।
ऊ त्यहाँ पारुको अचार देखाएको छ।
ए कहाँ कहाँबाट अचारहरू भेला भएको छ?
अरूले दिए पश्चिमको मान्छे पऱ्यो।
अब त मसला ससला चाहिँ टक्क छैन त नि,
खै मैले त चाखेको
जो नि निहुँ मात्र खोज्ने क्या। दिदी भनेर तिमी भन्छौ, तिमी किन यस्तो दिदी अरे? कि तिमी भन्ने भए दिदी नभन, कि दिदी भन्ने भए तिमी नभन, तपाईँ भन्नुपर्छ होइन। अब यस्तै छु, के गर्नु, यस्तै जन्मिएँ।
फेरि आयो। आँप त छेत्री बाहुन भने सुरुमै खाइछस् त।
अनि अब दिइहाल्यो मैले।
अचम्म लाग्छ बा।
भातसँग खानेमा
केरा भात दुध।
दही केरा।
काँक्रो दियो भने भातमा खान्छस् कि के गर्छस्? भातै खान्छस्?
त्यो त भातसँग खानलाई दियो हो नि त सलाद त।
अनि सलाद सम्झिन, अनि सम्झिन सलाद नै सम्झिने नि अहिले।
अनि यो सलाद हो त, यो त फ्रुट्स हो। कहाँ सम्झेर हुन्छ? त्यसो भए त सागलाई मासु सम्झेर खाएर हुन्छ।
हुन्छ नि, भइहाल्छ नि। अब देखाइदिन्न है तिमीलाई। उनीहरू हेर्न
भिडियोमा चाहिँ राम्रो देख्ने है,
अँ भन
तर लाउनु चाहिँ लास्टै गाह्रो लाग्यो मलाई, किनभने ठाउँ छैन नि त, साइड साइडमा तुना मात्र हो।
झ्यालै लाउने मान्छे
लाउनु खोल्नु मलाई कम त गाह्रो पऱ्यो सुटमा। राम्रो राम्रो लाउनु चाहिँ त्यही उयोवाला, यहाँ पिङ्क भएको वाला सजिलो छ, तर कस्तो मलाई त आन्टी बुढी मान्छे जस्तो देख्यो
To everyone who thinks you cannot buy So hi everyone,
कुर्छ, मलाई पनि त्यस्तै देख्छ।
है। पिङ्क कलरको छ नि,
the only reason I'm launching this kurti is to give justice to my online customers.
ए त्यही होइन तैँले लिएर आएको?
होइन यो अलिक फुर्रमा छ।
We recently bought this Jannat set to our store and the response has honestly been so overwhelming.
मलाई सुहाउँदैन, नभए म नि ल्याउँथेँ।
Everyone who tried it on fell in love with it, and I kept thinking my online customer deserves to see this too. So finally, here it is. The Jannat set is made from one. यो त चौबन्दी चोलो होइन, दुई बन्दी चोलो। So much love for our Chaubandi cholo, and the only reason
मेरोमा यही मात्र आयो गर्दा।
हो त,
it's so hard to restock is because of the fabric we used.
केही राम्रो छैन यहाँ, एकछिन फोटोलाई मात्रै राम्रो भयो, नराम्रो।
म त त्यही यसरी सपक्क मिल्दै मिल्दैन, कस्तो आँडे आँडे हुन्छ। म त त्यो जुन सुटमा लाएँ नि, खासमा त्यो किन्न गएको, अनि ट्राई गर्दा दुई तिनवटा ट्राई गर्नु छिरेको थिएँ, अनि त्यो पनि मन पऱ्यो भने लानु होइन, होइन कि होइन भने हाल्थेँ।
Chaubandi cholo.
के गर्नु त,
We are bringing a
अजीब दास्तां है। नन अदर then भन्ने आउँदैन भन्ने बेला चाहिँ, अहिले चाहिँ आउँछ नन अदर then.
है है
अहिले तल भन्छु मैले अहिले। ला डेमो रुपियाँ 80 मात्र, 80 साला एक प्लेट मोमो पनि आउँदैन यार। तिमी त लास्टै सस्ती रहेछौ अस्मी बहिनी यार। डेमो देखाएर त कम्तीमा मोमो खान त जानु पाउनु पर्यो नि। 80 रुपियाँमा त मोमो नै आउँदैन।
मम्मीहरूलाई यस्तो चुरा किनिदिन होइन, रात ऊहरू क्या रातो हरियो लाउँछ नि, हिजो मैले बेहुला पठाएको जस्तो।
कश्मिरी। अनि कश्मिरी चुरा त भन्छ नि।
खै के भन्छ थाहा छैन मलाई। यस्तो वाला बिचमा चाहिँ सादावाला किनिदिनु पर्ला, राम्रो बनाएर लाउनु होइन,
अँ, कश्मिरी त हो नि। कश्मिरी नै हो कि? यस्तै गोरो
म त भन्छु यस्तोहरू आउँछ नि साथीहरू टिकटकमा।
तर म किनिदिउँ त।
यस्तोहरू।
ल
तिमीले किन्दा त केही मजा आउँदैन, खुसी पनि लाग्दैन।
कति रिस उठ्ने, मलाई ल्याइदिएन, मलाई मजा लाग्छ।